इन्द्रेणी।
हैया आमा बचाउ भन्दै परिन् उनी शरण, हैया आमा बचाउ भनी परिन् उनी शरण, थिचिरह्यो लोहोरोले गयो परान।
मैले मेरो छोरी त गुमाएँ, हाम्रो परिवारको एउटा खुसी थियो, हाम्रो परिवारको एउटा लक्ष्मी थियो। छोरीलाई त मैले पाउन सक्दिनँ, तर मैले न्याय पाउँछु कि भन्ने एकदम ठुलो आश लिएर आएको छु।
दर्शकवृन्द, कहिलेकाहीँ यो सृष्टिमा मानवले मानवता विरुद्ध के हिंस्रक क्रियाकलाप गरेर हामी मानवताको खिल्ली उडाइरहेका हुन्छौँ। यस्ता परिघटनाहरू विश्वमा दिनानुदिन बढ्दै गएका छन्। हामी बुद्ध जन्मेको देशमा यस्तो नहुनुपर्ने हो, तर पनि हामी मानवताबाट कति हीनता बोध गरिरहेका छौँ र मानवताबाट कति स्खलन भइरहेका छौँ, यो भने यस्ता यी परिघटनाहरूले हामीलाई झकझक्याइरहन्छन्। तपाईँ इन्द्रेणी हेरेर बस्नुभएका संसारभरिका दर्शकलाई हार्दिक स्वागत छ। सरिता गुरुङजीले गाउनुभएको यो कथाले तपाईँले थाहा पाइसक्नु भएको छ। अस्ति भर्खरै मात्र हेटौडामा बर्बरतापूर्ण गरिएको जघन्य अपराध, एउटी अबोध छोरीलाई एउटा आफ्नै परिवारले नै निरशंस रूपमा हत्या गरेको यो हत्याको गीत बनिरहेको छ। यो वास्तविक घटनामा आधारित हो। सुस्मिताको श्रीमानको निधन भएको 6 महिनाको बिचमै सुस्मिताले यो धरती छाड्नु पर्यो। एउटा पारिवारिक वात्सल्य दिनुपर्ने ममतामयी आमा बुवाको हातबाट यस्तो हुन सक्छ भन्ने मानवताभित्र हामी कल्पना पनि गर्न नसक्ने एउटा घटना हो, तर घट्यो। विवश छौँ हामी इन्द्रेणी मार्फत त्यो घटनाका बारेमा केही बेली विस्तार गर्न। आज मञ्जुश्री असहाय संरक्षण केन्द्रकी अध्यक्ष मन्जु खाँड र उहाँको सिङ्गो टिम अनि समाजसेवी गायिका सरिता गुरुङजीको नेतृत्वमा इन्द्रेणीमा आइपुगेको छ। सुस्मिताको आमा गङ्गा छेत्री र बुवा कृष्ण केसी छेत्री यहाँ आइसक्नु भएको छ। अहिले धेरै धेरैका आँखाबाट आँसु झरिरहेका छन्। उहाँको ठुलो बाबा, उहाँको ठुलो मामी सबै आउनु भएको छ। आज तपाईँका आँखाभरि आँसु छन्। तपाईँको बिस्तारा रुझेको धेरै भइसक्यो। इन्द्रेणीमा तपाईँ संसारभरिका दर्शकलाई आफ्नो के कुरा राख्न चाहनुहुन्छ?
सबैले हेर्नुहुन्छ इन्द्रेणी कार्यक्रम, म पनि हेर्छु। मलाई एउटा दुःख बिसाउने ठाउँ भएको छ इन्द्रेणी। म आफूलाई एकदम पीडा हुँदाखेरि चाहिँ इन्द्रेणी हेरेर आफूलाई भुलाउने कोसिस गर्छु। त्यस्तै धेरैजनाले हेर्नुहुन्छ र मैले यो इन्द्रेणी कार्यक्रममा पुगेँ भने मैले चाहिँ मेरो छोरीलाई शिक्षित परिवारमा विवाह गरेर दिएँ भनेर म एकदम आनन्दले निदाउँदै गर्दाखेरि आज चाहिँ मेरो छोरीको ठुलो घटना घट्यो। एकदम विभत्स तरिकाले घटना हुन पुग्यो कि नेपालमा एउटा अनौठो भन्छु म त, एउटा सिलौटाको लोहोराले थिची थिची त्यो परिवारले मारेको छ मेरो छोरीलाई। अबका दिनमा चाहिँ सुस्मिता जस्तै अरू चेलीहरू नबनुन् भनेर मैले इन्द्रेणी मार्फत सबैजनालाई सुनाउन पनि चाहन्छु। र म आज इन्द्रेणीसम्म आउनको लागि मेरो छोरी मन्जु भन्छु र मञ्जुश्री असहाय संरक्षण केन्द्रका टिमहरूले उहाँहरू मार्फत म आएको छु यहाँ। मलाई एकदमै यहाँ इन्द्रेणीमा आउने मन, मेरो परिवारलाई ल्याउने मन। हामी रुँदा रुँदा थाकेका छौँ, हिँड्दा हिँड्दा थाकेका छौँ हामी। आज चाहिँ केही बेर भने पनि हामीले इन्द्रेणीमा आएर अलिकति आफूलाई थोरै खुसीको महसुस गर्दै गर्दा फेरि पनि पीडा बल्झियो। हुन हामी भावनामा बग्यौँ। हामी त सधैँभरि रुने हो, सधैँभरि एकछिन खुसी भयो भने सधैँभरि रुन रहेछ। मैले केही चाहेको छैन। मैले मेरो छोरी त गुमाएँ, हाम्रो परिवारको एउटा खुसी थियो, हाम्रो परिवारको एउटा लक्ष्मी थियो। ऊ हाम्रो परिवारको एकदमै के हरेक दुःख सुखमा एउटा आमाको भनिन्छ नि, एउटा बाक्सा जस्तो छोरीलाई हरेक दुःख सुख सेयर गर्ने एउटा छोरी थियो हाम्रो परिवारमा। छोरीलाई चाहिँ त्यो परिवारले यसरी सिद्धाइदियो कि एउटा सम्पत्ति पैसाको लोभमा, पैसा भन्ने चिज यस्तो रहेछ आज बुझ्दैछु मैले। पैसा भनिन्छ नि, पैसा कस्तो ठाउँमा युज गर्ने हो। दुखी गरिबलाई हामीले दान दिन्छौँ, दुखी गरिबको लागि चाहिँ हामीले सेवा गर्नुपर्छ भनेर भन्दै गर्दा आज त्यो परिवारलाई सेवा गर्दै गरेकी एउटा अबोध चेली, आफ्नो श्रीमान गुमाएर बसेकी त्यो चेलीलाई चाहिँ आफ्नै परिवारले सिद्धाएको छ कि पैसाको लागि। यति पनि धेरै मान्छे लुप्त भएर कि त्यो पैसा देखेर ऊ मेरो छोरीलाई देखेनन् कि त्यो परिवारले आज पैसा ठुलो हो भन्ने सोचेर त्यो परिवारले आफ्नै परिवारलाई सिद्धायो। म यो सन्देश सुनाउन चाहन्छु कि अबका दिनमा कुनैले पनि हामी सबैजना हजुरहरू सबैजनाले सपोर्ट गर्नु। उनीहरू अझै पनि छोरीहरू चाहिँ उम्किन खोज्दैछन्। नन्दहरूबाट टर्चरको कारणले आज त्यो परिवारमा त्यस्तो घटना घटेको छ। जेठी नन्द दुर्गा कार्की र अरुण कार्की भन्छु मैले।
उनीहरूको एकदम षड्यन्त्रपूर्वक त्यो परिवारमा घटना घटाइएको छ। जुनले षड्यन्त्र गरेर त्यो परिवारलाई उत्साह दियो मार्नको लागि, उनीहरू नै आज फरार हुने, ऊ फरार छ अरुण कार्की भन्ने, ऊ नै आज त्यो परिवारलाई त्यो ठाउँमा पुर्याएर आफू उम्किने प्रयास गर्दैछ। सबैजनाले मैले आज भन्न चाहन्छु, म यहाँ आउनुको पनि मेरो मेन उद्देश्य इन्द्रेणी कार्यक्रम धेरैजनाले हेर्नुहुन्छ, त्यही भएर मैले मेरा दुई चार शब्द चाहिँ म राख्न पाउँछु भनेरै आएको हो, राख्न पनि पाएँ, उहाँले मलाई मौका पनि दिनुभयो। फेरि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको दिनमा मैले यहीँ इन्द्रेणीद्वारा भन्न चाहन्छु, मेरो छोरीलाई मैले न्याय दिलाउन सकिनँ भने आज सर्वोच्चसम्म पुगेको छ, सबैजनाले साथ दिनुहोला, सपोर्ट गर्नुहोला। हामी रोडमै उत्रिन परे पनि हाम्रा दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरूले साथ दिनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। मैले छोरी गुमाएँ, छोरीलाई त मैले पाउन सक्दिनँ, तर मैले न्याय पाउँछु कि भन्ने एकदम ठुलो आश लिएर आएको छु। हाम्रो सरकारलाई पनि मैले यही इन्द्रेणीद्वारा मैले अपिल गर्न चाहन्छु, न्यायाधीशलाई पनि यो कार्यक्रम हेरेर मेरो मर्म बुझिदिनु होला, पीडित परिवारको भावनालाई बुझिदिनु होला, भावना मात्रै नभएर जे छ यथार्थ सत्य बाहिर ल्याइदिने कोसिस गर्नुहोला भन्दै।
तपाईँका छोराछोरी कति?
मेरो चाहिँ बाबु एउटा, नानी एउटा हो, नानी जेठो हो, बाबु सानो हो।
जेठी छोरी सुस्मिता विवाह गरेको कति भएको थियो?
हजुर हजुर, जेठो छोरी सुस्मिता। विवाह गरेको त 76 वैशाख 18 गते विवाह भएको हो। अब विवाह गरेको 6 महिनामा ज्वाइँ बित्नुभयो। अनि हजुर 6 महिनामा ज्वाइँ बित्नुभयो।
विवाह गरेकै 6 महिनामा
टिका लगाउन भनेर ससुराली जानुभएको, बाइकमा नानी र ज्वाइँ आउनुभएको थियो। अनि फर्किने क्रममा चाहिँ उहाँ चाहिँ मेरो श्रीमान डेङ्गु बिमारी एकदमै लास्टै स्टेजमा पुग्नुभएको थियो। अनि ड्याडीलाई चाहिँ 2-4 दिन बस भनेर उहाँले छोडिदिनु भयो नानीलाई। अनि उहाँ आफै एक्लै आउँदाखेरि दाउन्नेमा चाहिँ बाइक दुर्घटनामा परेर बित्नु भएको ज्वाइँ। अनि त्यसपछि ज्वाइँ बितेको 9 महिनासम्म नानी थिइन्, छोरा मान्छेको जस्तो मन लिएर उनले हामीलाई सम्झाउँथिन्। म एकदम गाह्रो हुन्थ्यो, गाह्रो भएको बेलामा मम्मी हजुर यस्तो गर्ने होइन, हजुर भनेको मेरो हिम्मत हो, हजुरले अब पछाडिका दिन नहेर हामी अगाडिका दिन हेरेर हामी अघि बढ्नुपर्छ मम्मी भनेर सम्झाउने छोरीलाई चाहिँ सुसाइड गरी भनेर पुरा गाउँमा हल्ला फिजाएर चाहिँ सुसाइडको प्रचार भयो कि गाउँमा। लास्टमा हामी उहाँबाट आउँदाखेरि चाहिँ त्यस्तरी सिलौटाको लोहोराले थिचेर त्यो परिवारले मारेको पुरा रगतमै मैले पछि पिक्चरमा हेरेको थिएँ, पुरै भल बगेको थियो।
पुरै पुरै त थाहा भयो, घरभित्रै रहेछ।
हजुर हजुर, घर किचनमै मारेका।
किचनमा कसरी, यो अलिकति तपाईँहरूलाई थाहा भइसक्यो नि, सुरुवातमा के भएछ अलिकति,
हजुर हजुर, किचनमै चाहिँ नानी मिन्स भएको 3 दिन भएको रहेछ। अनि किचनमा बसेर बेलुकी साँझको 9:30 बजीतिर खाना खाने भनेर अनि खाना लगाएछन्। लगाउँदा आफूहरू टेबलमा बसेर अब मिन्स भएको पिरियडमा चाहिँ उसलाई नानीलाई चाहिँ भैँमा बसेर खाना खाँदै रहेछ। अनि ससुराले खाना खाएर भ्याएर हात धोएर गइसकेपछि अनि ऊ चाहिँ आएर नानीले खाँदा खाँदै गर्दाखेरि त्यो भातको गाँस पनि निलिएको थिएन रे के, पुरै घाँटीमा थियो भनेर भन्छ कि त्यो रिपोर्टमा। त्यो मिसिलहरू हेर्छु, यति रुन मन लाग्छ मलाई, यति रुन मन लाग्छ।
अनि पहिला कसरी भएछ भन्नुहोस् त।
ससुराले हानेछ लौराले, अनि ससुराले हानिसकेपछि फेरि नन्दले, अनि नानीले चिच्चाएछ। अनि चिच्चाउँदाखेरि सासूले चिच्चाएको सुनेर कोठाबाट आउँदाखेरि मम्मी बचाइसियो न, बुवा र नानीले मलाई के गर्नुभएको यस्तो भनेर भनेको थियो अरे नानीले एकपटक चाहिँ। भन्दाखेरि फेरि नन्दले चाहिँ चिच्याउन लागेपछि अनि सिलौटाको लोहोरो ल्याएर थिचेछ। मैले भन्छु त्यो मेरो छोरी यति अब 60-65 केजीको मान्छे, हट्टकट्ट 24-25 वर्षको मान्छेलाई त्यो दुईजनाले मात्रै मारे छैन कि, 58 वर्षको ससुरो अनि 24 वर्षको छोरी है। अनि मैले भन्छु त्यो अरुण कार्की पनि त्यहीँ थियो, त्यो जेठी छोरी पनि त्यहीँ थियो कि, तिनी 5जना मिलेर मारेछन् मेरो छोरीलाई भन्छु कि मेरो आत्माले। र भोलि प्रुफ पनि त्यही हुन्छ कि हामी खोज्दै खोज्दै गएका छौँ, हामी पुगिसकेछौँ, नजिक नजिक हामी पुगिसकेछौँ, ऊ उम्कन खोज्दैछ, तर हामीले त्यो अरुण कार्की मार्ने दिन त्यही थियो, त्यो फरार छ अहिले।
अरुण कार्कीले किन त्यस्तो मार्न पर्ने तपाईँको यसो सोचाइमा?
मेरो सोचाइमा त त्यही त, घरको एउटा छोरा मेरो ज्वाइँ, अनि मेरो ज्वाइँ बितिसकेपछि त्यो घरको सम्पत्तिमाथि आँखा लाग्यो उसले, अनि उसले हरेक कुराहरू गरिरहेछ कि मेरो ज्वाइँ बित्नभन्दा पहिला बिहा गर्दा बित्तिकै ज्वाइँ इन्सुरेन्स उसले बनाइदिएको छ कि छोरी र ज्वाइँको होइन, अरुण कार्की अभिकर्ता भएर। अनि ज्वाइँ चाहिँ 6 महिनामा बित्नुभयो। मैले त भन्छु मेरो आत्माले त आज उसलाई हरेक उसका प्रुफहरू भेटाउँदै जाँदा ज्वाइँलाई पनि त्यसैले मारेको भन्छु के।
हरेक कुराहरू प्रुफ भइरहेछ। ज्वाइँलाई पनि त्यसैले मारेको, त्यसैले सिद्धायो, प्रतिवादी बनेर लडेको थियो कि त्यो सुनौलमा ज्वाइँको केसमा होइन। अनि त्यसपछि फेरि आएर मेरो नानीलाई सिद्धायो के तिनीहरूले। अब त्यो घरको मेरो नानीलाई सिद्धाइसकेपछि सासू र साली ज्यानमाराको केसमा कैदमा थुनिने, अनि त्यो रोगी सासूलाई लिएर सम्पत्ति खाएर बस्न पाइयो। त्यसको मेन उद्देश्य भनेको ससुरालीको सम्पत्तिमाथि आँखा लाग्नु र मेरो छोरीलाई सिद्धाउनु।
अहिले त्यहाँ के के भएको छ? अन्तिम उनीहरू जेलमा छन्।
हजुर, चारजना चाहिँ पूर्वपक्षमै छन्। जेठी नन्दले चाहिँ मैले होइन यस्तो गरेको भनेर उसले चाहिँ सर्वोच्चमा रिट हालेको छ। हरेक प्रुफहरू भेटिरहेछ उसको पनि।
अनि कसले हो भनेर कसले भने?
तिनजना त हो भनेरै जेलमा गइसकेछन्, पूर्वपक्षमै छन्।
के के भन्नुभयो उहाँहरूले? के के भने तिनीहरूले जुन
मारेको हो, मैले हानेको भनेर ससुराले पुलिसमा चाहिँ तिनटैले अब भनेको छ होइन। अहिले के कारणले हान्ने भन्ने उनीहरूले त यत्तिकै के भयो के भयो अनि हाने अरे।
के कारणले हान्यौँ भने?
मान्छेलाई नि यत्तिकै कसैले के भयो के भयो भनेर हान्छ र त्यो त पुरै प्रि प्लानिङका साथ उनीहरू छ्यामासी छ छोराको, तिमी तुरुन्त आऊ भनेर लकडाउनमा मेरो नानीलाई हेटौँडा बोलाए। मेरो नानीलाई हामीले इन्डिया पढ्न पठाइसकेको थियौँ। हेर्नु, इन्डियाबाट आएर हेटौँडा गइन् नानीले, फेरि मानिनन्, ज्वाइँको कार्य मैले गर्नुपर्छ मम्मी, हामीले नजाऊ भनेको थियौँ कि नजाने, अब भयो जे भयो भयो, 45 दिनसम्म गऱ्यौ तिमीले, अब चाहिँ नगर्ने बाबु भनेर भन्दाखेरि होइन मम्मी बोलाउँदा त म जान पर्छ, म जान्छु, ज्वाइँको कार्य चाहिँ मैले एक वर्षसम्म गर्नुपर्छ, मैले गर्ने रीतिरिवाज चाहिँ मैले पुरा गर्छु मम्मी, म मेरो मन मान्दैन भनेपछि छोरीले जिद गरेपछि हामी पठाउन बाध्य भयौँ हेर्नु। अनि त्यसपछि नानी आइन्, आइसकेपछि छ्यामासी गर्ने भनेर बोलाएको त्यो परिवारले एउटा फुलको थुङ्गा पनि चढाउन पठाएन अरे कि, खालि किचनमा मात्रै काम गरेर बस्यो कि मेरो नानी। अनि त्यसपछि पछि मलाई 15-20 दिनपछि भनिन् नानीले, मम्मी यस्तो यस्तो गरे परिवारमा, मलाई बोलाएको किन रहेछ, त्यही किचनमा काम गर्न रहेछ भनेर भन्यो। अनि त्यसपछि गएर अनि त्यस्तै हुँदाहुँदै लकडाउन थियो हेर्नु, यति कडा कडा भयो, हामीले ल्याउन कति कोसिस गऱ्यौँ, पठाइदिनु भन्यौँ, गाडी 3-4 पटक गाडी पठाइयो, अह उनीहरूले पठाउने कोसिसै गर्दैनन् कि। नानी आफू चढेर आउन सकेन, हामी उताबाट आउन सकिएन हेर्नु। गाडी चाहिँ कति संजोग मिलाएर पठाउँदाखेरि पनि नानीलाई चढाएर उनीहरूले पठाएनन्। नानी भागेर आऊ भनेको थिएँ मैले त, तिमी जसरी भए पनि एकचोटि चाहिँ पर्मिसन माग, दिनुहुन्छ ठिक छ, दिनुहुन्न भने तिमी गाडी चढेर आऊ बेटा, परेको मैले बेहोर्छ। यतिसम्म पनि मैले नानीलाई भनेँ, भन्दाखेरि होइन मम्मी म यति दुःख गरेर आजसम्म त म बसेँ, बुवा मम्मीको सेवा गरेर, मैले नपठाएसम्म चाहिँ म आउन्न, शत्रु मित्र सबैका हुन्छन् मम्मी, म आउन सक्दिनँ भन्यो कि नानीले नै। अब त्यसो भनेपछि हामीले के गर्ने, उनीहरू मार्नेतिरै षड्यन्त्र गर्दै बस्दै अनि हामीले भन्दा पनि नपठाउने गरेर बसिरहेको, पठाउनै दिएनन् कि उनीहरूले, पठाउँदै पठाउन हामीलाई।
छोरीले पहिला माया गर्नुहुन्छ सासु ससुराले भन्नुहुन्थ्यो कि नै?
पहिला त माया गर्नुहुन्छ भन्ने, ज्वाइँ हुँदासम्म सबै कुरा एकदमै राम्रो थियो, एकदमै ठिक थियो, म पनि गएँ हेरेँ होइन। ज्वाइँ बितिसकेपछि थोरै थोरै कुरामा जेठी नन्दले धेरै टर्चर दिने जेठी नन्द, हामीले पनि सुन्ने गरेर जेठी नन्दले चाहिँ हामीले माइतीबाट 13 दिनको दिन उम्किने दिन माइतीले ल्याएको कपडा लगाएदेखि त्यस्तै पिङ्क कलरको कपडा थियो, लगाएदेखि चाहिँ अहिले पछिलाई फुक्छ भनेर ल्याइदिएको कपडा समेत लगाउन नदिएर हरियो कलरको कपडा लगाउन दिए कि जेठीले। अनि हामीले चाहिँ लगाउन दिन सक्दैनौँ भनेर होइन जेठी नन्दले। त्यति बेला नि म धेरै रोथेँ। अनि पछि गएर पनि अब नानीलाई टर्चर दिने होइन, पिट्न समेत गएको रहेछ कि ऊ नानीलाई पछि, तेरो कारणले गर्दा मेरो दाइ मऱ्यो, यस्तो भयो, तैँले खाएको भन्ने त्यस्तो विभिन्न कारणले टर्चर दिने जेठीले। अनि जेठी गइसकेपछि त आफ्नो घर यहीँ काठमाडौँ बस्यो, वनस्थली भन्ने ठाउँमा। त्यहाँ बस्दाखेरि अनि नानीलाई मैले सोधिरहन्थेँ, बाबु जेठीले केही भन्छ कि नै भनेर भन्दा फोन गऱ्यो भने टर्चरै हुन्छ मम्मी भनेर भन्दा मैले फोन नउठाऊ उसको, अबदेखिबाट उसको फोन आयो भने फोन नउठाऊ भन्थेँ कि मैले।
नै आफ्नो भाइ बितेको बुहारीलाई किन टर्चर दिने त भन्नुहोस् त?
त्यही त हाम्रो संस्कार भनौँ कि के भनौँ, सबैको दिमाग त त्यस्तो हुन्न सर।
के के भन्ने अरे?
त्यही त तेरो कारणले गर्दा मेरो दाइ बित्यो भन्ने टर्चर दिने के, तैँले खाएको भन्ने गरेर अब त्यस्ता कुराहरू भन्दाखेरि अब नानीलाई गाह्रो हुने। अनि ऊ गइसकेपछि त्यो सासू र ससुराको चाहिँ के कुरा गर्थेन के नानीले। पछि गएर अब सासू र ससुराले अनि नन्दले, कान्छी नन्द मेन, नाइ भएको थिएन कान्छी नन्दको।
बिहा भएको थियो कान्छी नन्द अहिले जेलमा, कान्छी नन्दले हानेकै भनेर प्रमाणित भयो।
हजुर अहिले जेलमै छन् तिनीहरू। एकदम हानेकै कान्छी नन्दले त, हानै भने उसले त।
मैले हाने भन्यो, के भन्यो?
अब बुवालाई बचाउन पर्यो नि त मैले, अब भाउजूलाई भन्दा त मैले बाबालाई बचाउन पर्यो, त्यही भएर हानेको मारेको भन्छ उसले।
हेर्नुहोस् त, एकातिर छोरा गुमेपछि बुहारी नै छोराको ठाउँमा सोच्नुपर्ने हो। तमाम आमाहरूले छोरीलाई भन्दा बुहारीलाई माया गर्छन्। जो बुहारी सर्वस्व आफ्नो जीवनमा सेवाका लागि आएका हुन्छन्।
आज तपाईँसँग पनि कसैको केही रिस छ, केही राग छ, केही छ भने कृपया एकचोटि संयम हुन्। वास्तवमा सत्य कतै पनि लुक्दैन। उहाँहरूले त आत्महत्या गरी मरी भनेर फालिदियो भइहाल्यो भन्ने सोच्नुभयो होला, तर भगवान् साक्षात छन्, सत्य कतै पनि हराउँदैन। आफैले मैले यसरी मारेन उसरी मारेँ भन्दै आउँछन्। सिलौटैले हानेर मारेको म सानो बाल मस्तिष्कमा याद आयो, डोक्रेल डोक्रेल भन्थ्यौँ हामी। श्रीमतीलाई के रिसमा सिलौटैले हानेर मार्नु भएको थियो उहाँले। आफै गएर मैले यस्तो झुक्किएर मारेँ, यस्तो भयो आवश्यक भनेर जेल जानुभयो आफै। तर चार चारजनामा त्यत्रो भएको परिवारमा एउटाले हान्न खोज्दा कम्तीमा अर्कोको दिमागमा त आत्मा हुनुपर्ने नि, आमाले त छुट्याउनु पर्ने नि। बाउको दिमागमा भूत चढिहाल्यो, राक्षस जन्मियो, तर आमाले जोगाउनु पर्ने नि। आमाको दिमागमा राक्षस चढिहाल्यो, छोरीले जोगाउनु पर्ने नि। मन्जु बहिनी, उहाँ त हुनुहुन्न, तपाईँलाई छोरीको रूपमा हेर्नु भएको छ। गीतको अन्तिम शब्दले अब छोरी मन्जुमा गयो भन्दा तपाईँ रुनुभयो।
सर्वप्रथम त म इन्द्रेणीका प्रमुख मेरो आदरणीय दाजु कृष्ण कडेल दाजुलाई होइन नमन धन्यवाद प्रकट गर्न चाहन्छु, किनकि आज जुन हाम्रो आदरणीय दिजु केन्द्रीय हाम्रो सल्लाहकार जुन हाम्रो सरिता गुरुङ श्रेष्ठज्यूले कुराहरू राख्नुभयो, सहजै उहाँले स्वीकार्नुभयो। किनकि हामी यहाँ हाम्रा शब्दहरू राख्न आएका हौँ। जुन कुराहरू असार 1 गतेका कुराहरू आए, असार 1 गते जुन हाम्रो स्वर्गीय सुस्मिता बहिनी विवाह भएपछि उनको श्रीमान जुन एक्सिडेन्ट परेर बित्नुभयो, बितेपछि जुन छमासी गर्ने भनेर बोलाइयो, बोलाइएपछि एकदमै त्यहाँ चाहिँ उहाँलाई छमासी गर्न बोलाइएको होइन कि त्यहाँ चाहिँ इन्सुरेन्सका पैसाहरू बहिनीको अब श्रीमान बितेपछि त सिधै श्रीमतीको नाममा जाने त्यहाँ चलखेलका कुराहरू भए।
कति थियो र उहाँसँग पैसा, तपाईँले याद गर्नुभएको छ?
योजनाबद्ध इन्सुरेन्सका पैसाहरू थिए, बहिनीका गरगहनाहरू पनि थिए, धेरै नाममा घर गरी जग्गाहरू पनि रहेछन्।
कतिको धनी हुनुहुन्थ्यो उहाँहरूको परिवार?
एकदमै धनी अब सबै गरेर लाग्छ 1 करोड जति त जग्गा जमिनै होला, करोडकै होला।
बहिनीको नाममा करोड
बहिनीको हाम्रो इन्सुरेन्सका पैसाहरू बहिनीको नाममा आउने थियो, स्वर्गीय सुस्मिता बहिनीको नाममा।
करोड जति।
अब तपाईँ हामी नै भनौँ न, अहिले तपाईँ हामी दिन दुखीका लागि पैसा 2 रुपियाँ भनेर मागेर बसेका छौँ। हामी यस्ता मानव पनि छौँ, त्यस्ता दानव पनि छौँ। त्यो भन्न खोजेको मान्छेको सोच एकदमै यो सकारात्मक सोच नभएको कारणले गर्दा अब उहाँहरूले चाहिँ मार्नुभयो योजनाबद्ध तरिकाले।
अब तपाईँहरू के सोच्नु भएको छ?
अब यस्तो उहाँहरूले त योजनाबद्ध तरिकाले एउटा किचनमा पानी परेको अवस्थामा, एउटा इन्सुरेन्स भएको अवस्थामा टुक्रुक्क बसेर खाना लाग्दाखेरि लट्ठीले हानेर पल्टाउनु भयो। पल्टाइसके पछाडि चिच्याउँदाखेरि गाउँलेले सुन्छ भनेर सिलौटाको लोरोले हानी हानी सीता थापाले उहाँले मार्नुभयो होइन। मारिसके पछाडि उनीहरूले घटनालाई चाहिँ यो घटना आफै घटाकी हो भनेर फेरि उहाँले नै डायरी लेख्न जानुभयो। जब यो घटना कसरी थाहा पाइयो भने जब प्रहरीहरूले मुचुल्का गर्दै गर्दा नानीको डायरी भेटियो। नानीको डायरीमा चाहिँ नानीले केही कुराहरू लेख्नु भएको थियो। त्यो कुराले गर्दाखेरि जब ससुरालाई समात्यो, ससुरा आफैले बक्नुभयो।
के लेख्नु भएको रहेछ नानीले?
उहाँले चाहिँ स्वर्गीय श्रीमान तपाईँले छोडेर गएपछि मलाई बाबाले यस्तो गर्नुहुन्छ, घरमा यस्तो छ, मलाई यस्तो छ, उहाँहरूले जुन योजनाहरू गर्नुभएका कुराहरू के के कुराहरू उनले लेखेकी थिइन्। त्यसपछि जब प्रहरीबाट त्यो कुरा भएपछि जब ससुरालाई समातियो र ससुराले आफैले बक्नुभयो, मैले हानेको हो, मैले यसो गरेँ थाहा नै छैन, मलाई होसै छैन, किन हाने के भयो मलाई थाहा नै छैन मात्र भन्नुभएको छ नि। सीताले चाहिँ कतिचोटि हाने कतिचोटि हाने त्यो लोरोले मलाई होस छैन भन्नुभएको छ। र सासूले पनि म डिप्रेसनको औषधि खान्छु थाहा नै छैन भन्ने कुरा गर्नुभएको छ। सासूले चाहिँ घटना लुकाउनको लागि रगतहरू पुस्नु भएको छ, त्यहाँका काँचका टुक्राहरू फाल्नु पनि भएको छ। र अरुण कार्की र दुर्गा कार्कीको चाहिँ योजनाबद्ध उनीहरू काठमाडौँमा थिए। काठमाडौँमा आएर योजना गरेर यसरी बुहारी मानी, बुहारी मारेको पैसा, किनकि छोराको पैसा स्वतः बुहारीलाई जान्छ, बुहारीलाई मारेर घटनालाई आफै मरेकी हो भनेर घटनालाई उसले आफै आत्महत्या गरेको भनेर बनाइदियो भने त सिधा सबै सम्पत्ति उहाँहरूको नाममा आउने भयो। यो चाहिँ यो घटना चाहिँ एकदमै अलिकति यिनीहरू योजनाबद्ध तरिकाले एकदमै पैसाको लागि नै हो भनेर चाहिँ हामीले नै सोचेका छौँ।
दर्शकवृन्द, म भन्छु जुन साँच्चै योजना बनाएर अरुण कार्कीको सहभागिता छ भने यस्तालाई फाँसी नै ठोकिदिनुपर्छ कि जसले जाना जान त्यत्रो परिवार मिलेर एउटा अबोध बालिकालाई त्यसरी मार्दछन्। तर घटना सत्य तथ्य हुनुपर्छ। इन्द्राणीको यो ठम्याइ हो। अब तपाईँको साथमा तमाम छोराछोरी छन्। अब गुमेको मान्छेलाई हामी फेरि रिटर्न गर्न सक्दैनौँ, तर यस्ता घटना परिघटना अब नहुन् भनेर हामीले कठोरभन्दा कठोर त्यस्तालाई सजाय दिएर समाजमा एउटा नैतिक कानुन पनि ल्याउनु जरुरी हुन्छ।
मैले यो भन्न चाहन्छु, आजसम्म जति पनि युट्युब च्यानलहरूले, जति पनि पत्रकारहरूले मेरो छोरीको केसको बारेमा बाहिर निकालिदिनु भएको छ, सबैले सुन्नुभएको छ। कतिपय मोबाइल युट्युबबाट नहेर्ने, हेर्न नसक्ने पनि हुनुहुन्छ होला।
जस्तो मैले मेरो आफ्नै बाबा आमाको नाम लिन चाहन्छु होइन, मेरो बाबा टेकबहादुर छेत्री, आमा शिवकुमारी छेत्री। उहाँहरूले यो युट्युबहरू यस्तो मोबाइलहरूमा यस्तो हेर्न जान्नुहुन्न। त्यो मेरो आश यति नै बोकेर आएको थियौँ हामी कि यो इन्द्रेणी कार्यक्रममा आएर हामीले दुई चार शब्द बोल्न पायौँ भनेर सबै देशका दाजुभाइ दिदीबहिनीलाई यो सुनाउन पायौँ भने, जस्तो मोबाइल चलाउन नजान्नेले पनि टिभी त हेर्नुहुन्छ नि, टिभी हेर्दाखेरिमा त्यो च्यानल इन्द्रेणी च्यानल त अहिले धेरै जस्तो सबैले हेर्नुहुन्छ।
हिमालय टिभीबाट आउँछ।
हिमालयबाट आउँछ, त्यो मैले पनि हेरिरहन्छु, धेरै जस्तोलाई थाहा पनि छ। हेटौँडावासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले नै हामीलाई एकदमै साथ दिनुभएछ। र त्यसको साथमा हामीसित साथमा मैले छोरी गुमाएर पनि आज मन्जु छोरी भनेर जुन दिन मम्मीले छोरीलाई अँगालेको थिइन् त्यही दिनदेखिबाट छोरीले पनि हामीलाई साथ दिइरहेछन् र छोरीकी पनि छैनन्। जति दिन हामी रोछौँ, जति दिन हामी कराछौँ, जति दिन हामी हिँडेछौँ, त्यति दिन पछि पछि लाएर नै हिँडेछन्। यिनको पनि आफ्नो अलगै संस्था छ, त्यत्रो संस्थाको एउटा जिम्मेवारी हो। त्यो छोडेर पनि बहिनीको न्यायको लागि म जानै पर्छ मेरो मम्मी ड्याडीसित भनेर हिँडेछन्। मैले मेरो छोरीलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
घटना त भयो, सबै कसरी भयो लगभग बताउनु भयो। अनि दर्दनाक घटना हो, क्रूर हत्या हो, सबैलाई थाहै छ, मिडियाहरूमा विभिन्न उसमा आइरहेको अवस्था पनि हो। 3 करोड देशवासी अलिकति सशङ्कित हुने अवस्था पनि रहेको छ। कसरी भन्दाखेरि एउटा छोरीको नागरिकता पाम भनेर हिजो मैले प्रशासनलाई 35-36 दिनभित्रै गुहार्दाखेरि प्रशासनले भन्नुभयो नै यो नागरिकता अहिले मिल्दैन भनेर भन्दाखेरि किन मिल्दैन भन्दा यो अरुण कार्कीले घरको ताला लगाएर गएको छ, अहिले हामीले ताला खोल्यौँ भनेदेखि अरुण कार्कीले हामीमाथि प्रत्युत्तर चाहिँ हामीलाई उ गर्न सक्छ, मुद्दा गर्न सक्छ, त्यसो हुँदा खोल्न सकिन्न भनेर प्रशासनले भनिसकेपछि फेरि केही दिन कुरेर फेरि उहाँहरूलाई गुहारियो, 3 नम्बर प्रदेश सरकारलाई गुहारियो, त्यहाँको प्रशासनलाई सिडिओ साहब थिम गइयो, सबै सबै थिम जाँदाखेरि हामीलाई चाहिँ न्याय मिल्ने अवस्था र त्यो नागरिकता मिल्ने अवस्था नभएको हुँदाखेरि हामी चाहिँ अदालत, जिल्ला अदालतमा चाहिँ एउटा निवेदन पत्र हालेका थियौँ, मेरो छोरीको चाहिँ नागरिकता सर्टिफिकेटसम्म उपलब्ध गराइयोस् भन्ने आदेश होस् भनेर हामी चाहिँ एउटा मुद्दा लिएर गएका थियौँ। नागरिकता उपलब्ध गराइदिने भनेर 14 गते आदेश 4 बजे हामीले सुनेपछि हामी चाहिँ कपिलवस्तु फेरि फर्क्यौँ। म सिधा डिएसपी साहबसित आएर डिएसपी साहबलाई भने, साहब हामीलाई यस्तो यस्तो आदेश भइसकेको छ, आज हामीलाई समय छैन अनि हामी घर फर्किँदैछौँ, अब आज भोलि थोडा अलिकति हाम्रो दिमाग पनि ठन्डा भएपछि फेरि सल्लाह गरेर अनि तुरुन्त यो कोठा खोलिदिनु पऱ्यो र नागरिकता उपलब्ध गराइदिनु पऱ्यो भन्ने चाहिँ भनेर गइसकेपछि त्यसको दोस्रा दिनबाट डिएसपी साहब चाहिँ मैले मान्छु डिएसपी साहब अपहरणमा परेको जस्तो मेरो विचार छ, मैले अहिलेसम्मको मेरो बुझाइमा। किनभने डिएसपी साहबले प्रत्येक मेरो फोनमा डिएसपी साहबले नउठाएको 9 महिनासम्म उठाइरहनुहुन्थ्यो, त्यसपछि डिएसपी साहबले मेरो फोन पनि उठाउन छोड्नुभयो। अरू इन्द्र राणा भन्ने हुनुहुन्थ्यो।
के नामको डिएसपी साहब?
हामी चाहिँ 18 गते फेरि त्यहाँ आएर के भयो भनेर मन्जुश्रीले पनि फोन गर्नुभयो अनि सबैले फोन गर्दाखेरि एकजना हलदार साहब आउनुभयो, आएर भन्नुभयो चाबी कता छ, को खोल्न आउनु भएको भनेर भनिसकेपछि मलाई चाहिँ एकदम चाहिँ अनौठो नाटक जस्तो लाग्यो। अनि मैले भने तपाईँलाई कसले पठाएको हो अनि तपाईँको आदेश खै, अझै हामीले त अदालतबाट आदेश भएको छ। अनि त्यसपछि चाहिँ तपाईँको मैले चाहिँ त्यो भनिसकेपछि यहाँ त मुजुल्का उठाएर अदालतमा फिर्ता पठाउने नागरिकता दिएर भन्ने लेखेको छ, अनि तपाईँहरूले के हो भनेर मैले चाहिँ आदेश भएको पत्र देखाउँदाखेरि उहाँले फेरि एकजना प्रहरी महिलालाई बोलाउनु भयो अनि कागज लिएर अनि उहाँ आउनुभयो। के उठाउने हो, चाबी कोसित छ, स्थानीयवासीले भन्नुभयो कोही चाहिँ फलानुसित छ अनि कोही जेलरसित छ, कसैले कसकोसित छ भन्दा भन्दै हामी महिलाहरू त्यहाँ हेटौँडावासीलाई थाहा छ, कमसेकम हामी 4 घन्टा बस्यौँ।
यो नागरिकता नदिनुको कारण के हुनसक्छ?
यो कानुनले नदिएको होला, त्यो चाहिँ हाम्रो न्यायालयले नै जवाब देला अहिलेसम्म के भएको र हाम्रो जति पनि चाहिँ जिम्मेवार उसबाटै हामीलाई होला, हामीले त्यो खोजिरहेका छौँ, त्यही खोज्न हामी यहाँ
कानुनले त तपाईँले त अदालतले त दिए भन्नुभयो नि त, होइन र?
हजुर दिए भनेर गइसकेपछि नै हामीलाई 4 घन्टा चाहिँ जो छ त्यहाँ घुमियो। त्यहाँबाट एसपी साहब आउनुहुन्छ भन्यो, लौ एसपी साहब आए त राम्रो हुन्छ।
अहिले नागरिकता पाउनु भएको छ कि छैन?
अहिले त्यसपछि कोठा खोल्न लगाए, एकजना आउँदै हुनुहुन्छ सम्बन्धित व्यक्ति, 5 मिनट कुर्नुहोस् भनेपछि हामी कुर्यौँ। एकजना कोही व्यक्ति आउनुभएको थियो, उहाँहरू गाडीमा आएर ताला फोड्नुभयो अनि ताला फोडेपछि हामी कोठामा गइयो। कोठामा केही पनि छैन, मेरो छोरीको 10 तोला सुन हुनुपर्ने, सुनको टुक्रा पनि छैन। हर ब्ल्याङ्क चेकमा साइन गरेर राखेको छ, चेकमा ब्ल्याङ्क साइन गरेर राखेको छ, कोही डेट पनि छैन, कोही केही छैन।
ए
छोरीले साइन जबरजस्ती गराएर चेक राखेको छ त्यहाँभित्र।
अनि केही पनि कोठाभित्र छैन। अनि नागरिकता निकालिदिनु भयो, ठिक छ, मैले नागरिकता एउटा नागरिकता लिएँ, ठिक छ हामी भनेर निस्क्यौँ। अनि अब मेरो प्रश्न भनेको अब सिर्फ चाहिँ छ मेरो अहिले म चाहिँ गइसकेको छु, भोलि आज मेरो इन्द्रेणी, भोलि लगभग हाम्रो चाहिँ हामी अब राष्ट्रिय मिडियामा जानुपर्छ भन्ने एउटा हुँदाखेरि भोलि फेरि पत्रकार सम्मेलन भन्ने चाहिँ एउटा छोटो कार्यक्रम पनि भएको छ। त्यसबाट मैले के भन्छु भने ठिक छ, मानव अधिकारवादीले पनि हामीलाई बताउनु पर्यो कि हामी 9 महिनासम्म एउटा छोरीको नागरिकता लिनबाट बन्देज हुने कारण के छ, अनि यो मानव अधिकार भन्ने कुन वर्गलाई लागू छ, त्यो वर्ग हामीलाई चाहिँ बताइदिनु पर्यो। के कारणले त्यो हामीलाई त्यस्तो नाटक गरियो त्यहाँ, किन चाहिँ त्यो चाबी हिजो मेरो छोरीको हत्या त्यही घरमा भएको हो भनेर, यही रुममा भएको हो भनेर त्यहाँको चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ हिरासतमा लिएर गइसकेपछि त्यो घरमा चाहिँ सम्बन्धित निकायले चाबी सिल गरेर राख्नुपर्ने हो। अनि म त्यो मान्थेँ, नागरिकता लिन पनि मैले माग्थिनँ, किनभने जब तक केस फासिला हुन्न तपाईँहरूलाई केही मिल्दैन भनेर त्यो घर सुरक्षित यदि हुन्थ्यो भने मैले त्यति अगाडि बढ्ने पनि।
ए त्यो घरमा अरू जाने आउने गइराखेको छ र तपाईँहरूलाई त्यो ढोका मात्र नखोलिदिएको।
हजुर, हामीलाई त्यो दिन मात्रै थाहा भयो। यहाँ त पहिला आएर ताला फोडेर फेरि मुजुल्का उठाएर ताला लगाएको, कसले लगाएको यो त कोहीले भन्छ आफन्तीलाई दिएको छ ताला, कोहीले भन्छ जेलरले लगाएको छ। केही कहीँ पनि न्याय पाउनु भएन भने अदालतमा जानुहोस्, अदालतले न्याय दिन्छ भनेर हामी अदालतमा गएर न्याय लिएर आदेश लिएर फर्किँदाखेरि पनि हामी 4 घन्टासम्म रुँदै कराउँदै पुरा हेटौँडावासी महिलाहरू अनि तपाईँको भनभनिँदै कोहीले लौराले सोर कोहीले के गर भन्दै हिँडेको अवस्था हो। त्यो यथार्थै सबै युट्युबहरूमा अनि च्यानलहरूले देखाइरहेको छ, घटना त्यही हो।
यो घटना भन्दै गर्दा ऊ एउटा शिक्षित थियो, शिक्षक थियो, उसले त कति विद्यार्थीहरूलाई शिक्षा दिनुपर्ने खैर कुराहरूमा आए, यस्तो पापीले के पढायो होला, यस्तो हत्याराले के पढायो होला, नाराले भन्यो, जुलुसले भन्यो, धेरै गीतमा शब्दमा थियो। र मैले अलिकति क्षमा पनि माग्न चाहेँ, किन भन्दा एकदम सेन्टिमेन्टल गीत, अलिकति कारुणिक गीत गाउँदा त्यस्तै लय हाल्नुपर्छ, उच्छृङ्खल भाका हालेर सुहाउँदैन पक्कै पनि। त्यस कारणले मैले तिजको भाकाले त्यो गीतमा अलिकति लय भर्ने कोसिस गरेँ। भन्दै गर्दा सायद मेरो बहिनी होला, मेरो दिदी होला, र पनि मैले मम्मी भनेर सम्बोधन गर्छु, किनकि उहाँ धेरै छोरीहरूको मम्मी बन्न अहिले मम्मी बन्नु भएको छ र उहाँको एकदम उ थियो, मलाई अनुरोध थियो, रिक्वेस्ट थियो, विशेष गरेर मेरो मन्जु बहिनीको रिक्वेस्ट थियो, दिदी तपाईँले गीत गाउनुपर्छ, गीत मार्फत नै यो सन्देश दिनुपर्छ, के सर्वोच्चमा पुगिसक्यो, हामी कतै हार्ने हो कि 20वटा वकिल लगाएको छ उसले, पक्कै पनि यहाँ त जो जस्तो भए पनि जित त धनकैमा बिक्ने गर्छ, जति नै सत्य तथ्य भए पनि तालमेल गरेर उल्टो पाल्टो बनाइदिन सक्छ। हामी त्यो दुविधामा छौँ अहिले। हामी यो नहोस्, यो देशवासी जतिजनाले इन्डियन हेरिरहनु भएको छ, हामीलाई कमेन्ट मार्फत पनि ल है हत्यारा उम्किन हुँदैन, पापी उम्किन हुँदैन, हत्यारालाई फाँसी दिनुपर्छ, पापीलाई सजाय दिनुपर्छ मात्र भनिदिनु भएर कमेन्ट लेखिदिनु भए पनि हामीलाई लाख हुन्छ। हामीले यहाँ सहयोग मागेको छैन, हामी मुद्दा लड्न पर्यो पैसा दिनुहोस् भनेर भन्न आएका होइनौँ। त्यो सोच्नु होला, फेरि कतै लड्दा लड्दा थाकेर सहयोग अपेक्षा गर्यो कि त्यो पनि भन्न आएका हामी पक्कै होइनौँ। हामी त मात्र न्यायको सत्यको साथ दिनु, सत्यलाई जित गराइदिनुहोस् भन्न मात्र आएका हौँ। र यही भन्न चाहेँ मैले। अब आमा धेरै रुनुभयो, थाक्नुभयो, अब नरुनुहोस्, के गर्ने त जाने गइसक्यो, अब न्यायाधीश न्यायालयले सुन्नुहोस्, भोलि सर्वोच्चमा त हामी पनि जाँदैछौँ भन्दै यही भन्न चाहेँ मैले। धन्यवाद।
हस्, धेरै धन्यवाद।
इन्जिनियरले बिहा गरेको थियो, सबै कुरा मिलेको थियो, तर यो मानवताको कुरा चल्यो नि, मानवता गिरेपछि, मानवताको अनुशासन गिरेपछि, मानवतामा हीनता अगाडि बढिसकेपछि, मानव क्रूर भएपछि अनेक घटना हुँदो रहेछ। घटनाको बारेमा यहाँहरू सबैले सुन्नुभयो अनि घटना त्यही हो। अब त्यो घटना घटाउने त्यो दोषीलाई प्रहरीले पनि सहयोग नगरोस्, वकिलले पनि सहयोग नगरोस्, सर्वोच्च अदालतले पनि सहयोग नगरोस्, किनकि दोषीलाई कारवाही गरोस्। अहिले उहाँको जो हाम्रो हेम खड्काको कुरा सुन्दा अलिअलि अलिअलि कता कता कपटपूर्ण षड्यन्त्र केही चल्न खोजेको जस्तो देखा पर्छ। तर त्यो मैले यहाँबाट सबै हाम्रो एक अर्काले सहानुभूतिपूर्वक निर्दोषलाई केही नहोस् भन्ने यहाँहरू हामी सबैको सद्भाव पनि रहनेछ। र यहीबाट म भन्छु, पुलिस प्रशासन, सरकार पक्ष, न्यायालय पक्षले उल्टे कोल्टे गरेर पक्षपातपूर्ण व्यवहार नगरोस्, दोषीलाई सजाय मिलोस् भन्ने किसिमको पक्षमा म पनि उभिएको छु। म एउटा पार्टीको मान्छे पनि हुँ। मेरो सिङ्गो पार्टी यस्तो किसिमको चाहिँ अन्यायको विरोधमा पछि लागेको छ र लाग्नेछ। यसो भन्दै यहाँहरूलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
सुरुदेखि नै मैले मिडिया हुन्छ, अनलाइन मार्फत हुन्छ, सुरुदेखि नै मैले हेर्दै आइरहेको छु। उहाँहरूले बिचरा एउटा हामी जस्तै म जस्तै एकजना नारीले आज आफ्नो बिहा भएर बाबुआमाले एउटा घरमा दिएपछि छोरीको घर पूर्ण हुन्छ भनेर जुन अभिलाषाले दिनुभएको थियो, जुन त्यो विवाहको भिडियो मैले उहाँहरूको हेरेको थिएँ, ज्वाइँको घरमा गएर त्यस्तो घर फ्यामिली मिलेर त्यो छोरीलाई मार्छन् भन्ने अवश्य पनि त्यति बेला सोच्नु भएको थिएन होला। संयोगवश आज म पनि उतै बाँसगढीको एउटा चेली नै हो होइन, त्यो भएर पनि मैले त्यो बढी यहीँ काठमाडौँ बसे पनि मैले धेरै हेर्ने गरेको थिएँ, त्यसलाई एकदम केलाउने गरेको थिएँ। जहाँ जुन मञ्जुश्री भन्नुभयो, उहाँले प्रत्येकचोटि एउटा म उहाँ आमा रोइरहँदाखेरि मैले हजुरलाई साथ दिन्छु, म हजुरको छोरी हो, नरुनुहोस् न भनेर कतिपटकसम्म ढाँसमा ढाँस दिएर हिँड्नु भएको थियो। त्यो भिडियोहरू पनि मैले हेर्ने गरेको थिएँ र उहाँलाई पनि मैले सल्युट गर्न चाहन्छु। किन भन्दा एउटी आमाले विवश रूपमा छोरीको अभावमा रुँदाखेरि एउटी छोरी बनेर त्यो पीडालाई घाउमा मलमपट्टि लाउने काम गर्नुभएको थियो। यस्ता छोरीहरू पक्कै पनि अझ धेरै नेपालमा भयो भने हत्याहरू हुन पाउने थिएनन् होला भन्ने पनि लाग्छ।
दर्शकवृन्द, कार्यक्रम इन्द्राणी त एउटा पुल हो, वारी र पारी तर्ने ठाउँ। यहाँ आउने व्यक्तित्वहरूका आफ्ना आफ्ना गुनासा, आफ्ना आफ्ना भनाइ राख्ने ठाउँ हो। कसैले पनि वास्तविकतालाई नलुकाओस्, जस्ताको तस्तै होस् र सत्य तथ्य प्रमाणित गरेर यदि साँच्चै यो घटनामा उहाँले भनेअनुसार उहाँको जेठो ज्वाइँ सहभागी हुनुहुन्थ्यो भने त्यस्तालाई त झन् हदैसम्मको कारबाही हुनुपर्छ भन्ने इन्द्राणीको मान्यता हो। किनभने एउटा बौद्धिक पढे लेखेको मान्छे, एउटा शिक्षित ज्ञान भएको मानिसले यस्तो अपराध गर्छ भने त्यस्तालाई त सदा सदा आजीवन कारावास गरिदिनुपर्छ। तपाईँको कुरा
हाम्रो दुई परिवारको तर्फबाट 11,000 रुपियाँ, यो इन्द्रेणीलाई 5,000।
ए तपाईँको परिवारले, गङ्गा र किशन छेत्रीको परिवारले इन्द्राणीलाई पर्दैन दिदी।
हजुर हजुर 5।
यत्रो तपाईँ आँसुको खालमा मरि मरि हिँड्नु भएको छ, उल्टो सहयोग चाहियो भने म दिउँला होइन। तपाईँ उनी पो धन थियो र धनका लागि मारे सारा गरेमा तपाईँ त धनै भएको त होइन नि। इन्द्राणीले तपाईँहरू जस्तासँग लिँदै लिँदैन। जो अहिले अप्ठ्यारोमा हुनुहुन्छ, अझै तपाईँले कति शास्ति बेहोर्नु पर्ने हो, अझ तपाईँलाई कति अप्ठ्यारो आउने हो। अर्को फैसला भइसकेपछि फेरि तपाईँ रोइराख्नु पनि उचित ठान्दैन म।
हजुर
शाश्वत सत्य जन्मिएपछि मर्नुपर्छ, म पनि भोलि मर्ला। कोही यस्ता जघन्य अपराधद्वारा मारिनुपर्छ, कोही मर्नुपर्छ, थाहा छैन कसैलाई के लेखेर आएको छैन।
हजुर
त्यसकारण अबदेखि तपाईँ नरुनु होला, तपाईँको साथमा तमाम तमाम छौँ।
हजुर।
र तपाईँले दिने 5000 इन्द्राणीलाई तपाईँले आनन्द यो काममा हिँड्दा ओर्दा बरु बेलामा खानुहोला, बेलामा ठाउँमा जानुहोला, ट्याक्सी चढ्नुहोला।
त्यसो भएदेखि इन्द्रेणीले चाहिँ त्यसो भन्नुभयो, मैले मेरो छोरी रात दिन आफ्ना बच्चाहरू छोडेर मेरै साथ लाएर हिँडेछिन्, त्यस मञ्जुश्री असहाय संरक्षण केन्द्रका मेरा बच्चाहरूलाई दिन चाहन्छु।
ठिक छ, यो नानीले यस्तै छोडेर हिँड्नु भएको छ मन्जुले, उहाँलाई म उल्टो 5000 दिन्छु इन्द्राणीका तर्फबाट, किनभने उहाँका बच्चाहरूले उहाँ छोडेर हिँड्नु भएको छ।
हजुर हजुर हजुर
यस्तै अप्ठ्यारोमा परेकालाई सपोर्ट गर्नुहोला। तपाईँलाई जसलाई दुःख लागेको देखियो, जोसँग अप्ठ्यारो छ त्यसैलाई तपाईँको आफै निर्णय गरेर दिनुहोला भन्नुहुन्छ। तपाईँले दिनुपर्ने 5000 उता दिन्छु भन्नुभएको थियो, मलाई दिन्छु, त्यो तपाईँले चलाउनुहोस्।
हजुर।
छोरी पनि गुमाउनु भएको छ, सारा खर्च हुन्छ, कति दुःख हुन्छ होइन। त्यसकारण तपाईँ एउटा आमालाई छोरी छैन, मन्जु जस्तै छोराछोरी त हामीलाई पनि सम्झिनुहोस्, हामी पनि तमाम छौँ। त्यसकारण तपाईँ त्यो दिनु पर्दैन, बरु उनको लागि बच्चा बच्ची पढाउनु भएको रहेछ, पाल्नु भएको रहेछ, त्यसकारण ल्याउनुहोस् यो 5000।
30 जना छन् बच्चा।
मैले कृष्ण कणेल सम्झिँदै गर्दाखेरिमा मैले आज मेरो सासू ससुरालाई सम्झिन चाहन्छु। जब दोहोरी खेल्दै जाँदा हाम्रो आमा घुँडा दुख्यो भनेर सोफामा बसिराख्नुहुन्छ, भरे उठेर नाच्दिराखेको हुन्छ कि। म यो चिजलाई चाहिँ मैले यति नजिकबाट अँगालेको छु कि उहाँहरूको कारणले गर्दा मेरो आमा घुँडा दुखेर म अरू बेला चाहिँ सक्दिनँ भन्ने मान्छे त्यो गीत सुनेपछि दोहोरी एकदम मनपर्ने, उठेर यस्तो नाच्दिनुहुन्छ कि। म एक दिन ल्याएर यहाँ नचाउन पनि छ मैले आमालाई। समाजसेवाको पाटोलाई उठाउनु भएको छ उहाँले। यो पाटो त झन् उहाँले भन्नुभयो कि हामीले पाएको वृद्ध भत्ताबाट मैले महिनाको 200 रुपियाँको दरले म उठाएर चाहिँ दिने नै हो भन्ने चाहिँ उहाँले गर्नुभएको छ। त यहाँ आउँदै गर्दाखेरि मैले सासु ससुराको नामबाट चाहिँ मैले 6100 रुपियाँ चाहिँ मैले इन्द्रेणी टिमलाई जसरी उहाँहरूले समाजसेवामा पनि यो समर्पित गर्नुहुन्छ, त्यसै कारणले अहिले मेरो सासु ससुराको तर्फबाट चाहिँ तपाईँहरूको टिमलाई यो चाहिँ मैले केही खाजाभुजाको लागि भनेर।
धनु थापा मगरको श्रीमान नरबहादुर थापा मगर यतिखेर अफगानिस्तानमा हुनुहोला। धेरै धेरै धन्यवाद छ।
आज चाहिँ मलाई अब मैले अस्ति मात्रै मन्जु बहिनीको संस्थामा गएर मेरो छोराको केक त्यहीँ काटेँ। अस्ति मात्रै 20 गते बुहारीको बर्थडे, 15 गते छोराको बर्थडे भएको हुनाले यहाँ बस्ने यो मेरो गायिका बहिनीहरू एकदम राम्री राम्रो हुन्छ। आज यो शर्मिलालाई प्रत्यक्ष देख्दा म छक्क परेँ कि यहाँ मोटी देख्थ्यो है, अब तर हेर्दा कति सानी रहेछ कि होइन।
अस्तिबाट दौडमा छ नि त ऊ।
र यो पैसा स्पेसली मेरो बजाउने भाइहरूलाई पनि हात दुख्छ, मुख दुख्छ, सबै दुख्छ हो।
यो घटनाले सत्य न्याय पाओस्, दोषी उम्कन नपाओस्, अपराधीलाई कडाभन्दा कडा सजाय होस् र यस्ता घटनाहरू भविष्यमा कतै कहीँ नघटुन्। सम्पूर्ण मानव जाति जो जसले हेरेका छौँ, हामी पनि हाम्रा दिमागहरू कहिलेकाहीँ ठिक ठाउँमा नहुन सक्दछन्। वास्तवमा एकजना शिक्षक जसले हजारौँ हजार विद्यार्थी पढाउने शिक्षक, त्यो पनि घरको पिता, उसबाट यस्तो घटना होला भनेर कल्पना पनि गर्न सकिन्न। मानवता भूमिको क्षणमा यस्ता घटना हुन्छन्। यहीँनिर लाग्छ कि एकजनाको मानवता गुम्दा बित्तिकै अरू सबैको एकसाथ गुम्नु यो दुर्भाग्यपूर्ण हो र यो नियोजित पनि हो। त्यसकारण यो घटनाबाट पाठ सिकेर हामी सबैले यस्ता घटना नहुन दिनका लागि दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने मागका साथमा आजको कार्यक्रम हेर्नुभएका तपाईँ तमाम तमाम दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, संसारभरिबाट हेर्नुभएका दर्शकलाई धेरै धन्यवाद दिँदै हामी सबै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहनुहोस्।